Ramprasad Sharma, Area Coordinator, NCEF Chitwan. Thank you NCEF for selecting the new area Chitwan to administer new scholarship in our district. Please find the information about the disbursement of scholarship under NCEF Chitwan. Thank you.
ठिकै यसो सुरुवात गर्दैछौँ सर है, भर्खरकै सुरुवात हो हाम्रो पनि। सरहरूले जाने केही कुराहरू भनौँ न सुझावहरू सल्लाहहरू यसको के हुन्छ त्यो पनि यसो बोलेर भेटौँला। सरसँग म भेट्छु नि सर। अब होइन, अब अहिले त अब यो दसैँको बेला अहिले चाहिँ भेट्छु सरसँग।
खै त म त्यही राइस मिल, पुरानो राइस मिलको छेउ घर होइन, अगाडि त अशोकका बुढाको।
हो हो, त्यही गर्नु सर।
हिजो अस्ति पनि म यसो हेरेको थिएँ कि फर्केको, त्यो एकजना महिलाले देख्छु कि मैले प्रायः जसो
हजुर, त्यहाँ चाहिँ भाडा
यो त जागरुकता गराउनु पर्यो नि।
हजुर राखेको राम्रो हुन्छ। हामीले चाहिँ बिलको एक कापी फोटोकपी थेर्ला दिन्छौँ, त्यसो गरेर सजिलो भयो होइन त, किनभने
अँ अँ त्यही फलानु फलानु संस्थाबाट यति यति ग्रान्ट कापी बाँडिएको छ भन्ने चाहिँ गर्दा राम्रो होला जस्तो लाग्छ।
ल हो त्यो
त्यो गर्नु त्यो गरौँला। अहिले यो तिनजना मात्रै, फेरि हामी सातजना फेरि जाँदैछौँ हामी,
ठिक छ,
त्यो नगद त फेरि हामी आउँदैछ।
बोला बोला सबैलाई चारजना बोलाऊ, सँगै
तिनजना। अमृता।
त्यहाँ अलिकति दुईवटा कुरा बोल्दाखेरि ठिक होला सर, एक दुईवटा कुरा राख्दा ठिक होला।
हुन्छ।
यस कपिलास माध्यमिक विद्यालयका प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकज्यू र अरू गुरुवर्गहरू र बाल कल्याण समाज चितवनको तर्फबाट हार्दिक नमन। र गत वर्ष हामीहरूले चाहिँ यो छात्रवृत्ति कार्यक्रम, एउटा सानो छात्रवृत्ति कार्यक्रम चाहिँ सुरुवात गरेका थियौँ 7जनालाई। यस वर्ष चाहिँ 3जनालाई विशेष कार्यक्रम अन्तर्गत चाहिँ हामीहरू झन्डै एकजना विद्यार्थीलाई 5,000 रुपियाँ चाहिँ प्रदान गरेर 15,000 यो पटक पटक हुन्छ, त्यो एक वर्षभरिमा त्यो उपलब्ध गराउँछौँ। र अनि बाँकी रहे 7जना मध्येबाट 3जना त आइसकेको हुनाले अब त्यहाँ 4जना बाँकी रहे। त्यसबाट चाहिँ नि फेरि अरू 3जना थप गरेर 7जना छ कक्षामा पढ्ने अरू 3जना थप गरिदिएर फेरि 7जना पुर्याइदिनु होला भन्ने हाम्रो अनुरोध छ। विद्यार्थी छनौट गर्ने कुराहरू भयो, त्यसपछि आएर सूचनाहरू दिने कुराहरू भयो। त्यसपछि आएर हामीलाई अभिभावकहरू सबै सहायता गराइदिनु भएकोमा हाम्रो संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हामीले चाहिँ जुन यो सानो शैक्षिक सामग्रीहरू उपलब्ध गराएका छौँ, भौतिक सामग्री, शैक्षिक सामग्री, यसबाट चाहिँ असल खराब के के कुराहरू आउँछन्, राम्रो नराम्रो पक्षहरू, त्यसको पनि हामीलाई चाहिँ सुझावहरू दिनुभयो भनेदेखि त्यसको लागि पनि हामी त्यसको लागि हामीले अपेक्षा गरेका छौँ। र आज चाहिँ अब यति नै हो हाम्रो अनुरोध। यो चाहिँ जुन शैक्षिक सामग्री, भौतिक सामग्री छ त्यो चाहिँ हस्तान्तरण गरिदिनु। यो
खै अहिले भेटिनँ मैले, म पछि कन्ट्याक्ट गरौँला है।
त्यहीँ देखाउनुहोस् न, त्यहीँ
ल ल।
Amrita Gurung.
Amrita Gurung.
Amrita Gurung, ठिक छ। त्यसपछि सुरेश लामा।
एकदेखि छसम्म सबैले
त्यसपछि लक्ष्मण प्रजा। हस्, thank you.
हातमा दिएर बस्नु।
सबै लिनु पऱ्यो त्यो किताबहरू।
नियमपूर्वक।
विद्यालयको अनुशासनमा बसेर सरहरूको माताहतमा बसेर होइन, सबैसँग एकदम मेलमिलापको भावना राखेर पढ्नुपर्छ।
लापरवाही होइन।
बुझ्यो नानी? सधैँ स्कुलमा आउने है। र अभिभावकलाई पनि म के जानकारी गराउँछु भने घरमा कसरी कसरी हुन्छ पढ्ने बेलामा उसलाई काम कम लगाइदिने होइन, अरू बेलामा त भइहाल्यो, पढ्ने बेलामा अलिकति समय मिलाइदिने।
पढ्न अलिक फुर्सद दिनु पऱ्यो घरमा।
किन आजका यी हाम्रा के नानीहरू बाबुहरू के भोलिका यही त कर्णधार भनेको यही त हो। आज यत्रो सहयोग गरेर किन आएको सहयोग भने भोलि गएर पढेर राम्रो बनाउन् भन्ने उद्देश्यले त दिएको संस्थाले। त्यो त हामी बुझ्नु पऱ्यो। त्यही हो मैले भन्न खोजेको।
यो लगानी सही सदुपयोग हुनु पऱ्यो।
सही छ।
उनीहरू पनि राम्रोसँग पढेर पास हुने, सहयोग गर्ने अरू संस्थालाई पनि सहयोग गरिन्छ।
रहने कमजोर हुने भोलि फेरि खोसिएर अर्कोले पाउन सक्छ।
सरको कृपया कार्यक्रमलाई चाहिँ हामीलाई।
अब यसमा चाहिँ भाइ बहिनीहरूलाई गत वर्ष चाहिँ यो बाल समाज भुजाडले जुन सराहनीय काम गर्यो, एकदमै उहाँहरूप्रति आभार प्रकट गर्दै यो अवसर चाहिँ तिमीहरूले सानो अवसरले चाहिँ पाएको होइन, तिमीहरू निरन्तरता पास भयो, तिमीहरू निरन्तर विद्यालय आयो र त्यो भएको हुनाले तिमीले अहिले विशेष छात्रवृत्ति पायो र यही रूपले तिमीले पढ्दै अगाडि बढ्यो भने फेरि आगामी वर्षमा पनि पाउने सम्भावना चाहिँ बढी छ र पाइहाल्छ भन्ने चाहिँ सकिन्न। र अघि नै सरहरूले भनिसक्नुभयो र निरन्तरता दिने भनेको जो कन्टिन्युस 10 कक्षासम्म एसएलसी उत्तीर्ण गरुन्जेलसम्म चाहिँ यो संस्थाले चाहिँ सहयोग गर्छ र तर यदि असफल बिचमा असफल भयो भने त्यो कट हुन्छ। कट भएको अवस्थामा फेरि आफैले आफैलाई कट गरे तिमीहरूले। त्यही भएर निरन्तर विद्यालय आएर पढ्ने बानी चाहिँ विकास गर्नु पर्यो। अर्को कुरो यो अहिले सरहरूले जुन बाल समाजले यो अवसर जुटाउने क्रममा चाहिँ उहाँले धेरै मेहनत गर्नुभएको छ र यहाँको हाम्रो कपिलास यो क्षेत्रमा पहाडी गाविस एउटा पहाडको चाहिँ ठाउँमा विद्यालय एउटा माविमा पढ्न आउने विद्यार्थीहरू टाढा टाढाबाट आउँछ। यही त कपिलास गाविस आर्थिक दृष्टिकोणले एकदमै कमजोर भएको क्षेत्र र यो क्षेत्रमा गएर हामीले 6-7 जना विद्यार्थीलाई मात्र केही सहयोग गर्न सक्यो भने शैक्षिक उन्नति गर्न सकिन्छ भनेर उहाँहरूले प्रत्येक सङ्घ संस्थासँग चाहिँ हार गुहार गरेर यस्तो तपाईँ हाम्रो यहाँको जस्तै विद्यार्थीहरू अहिले कति 68 जना होइन सर, 68 जना चितवन जिल्लाभरि 68 जना विद्यार्थीलाई वितरण गरेका छ। अब आगामी वर्षहरूमा 100-150 सम्म चाहिँ विद्यार्थीलाई वितरण गर्ने उहाँहरूको लक्ष्य छ। यो लक्ष्य उहाँहरूको लक्ष्यलाई टार्गेट लक्ष्यसम्म पुर्याउने दायित्व पनि तिमीहरूकै हो र यदि तिमीहरूले असफल हुँदै गयो भने त पछि भन्ने ठाउँमा गर्ने ठाउँमा त गर्न सकिन्न र त्यो भएको हुनाले तिमीहरू जस्तै अरू भाइ बहिनीलाई पनि अवसर दिन यदि सक्ने काम चाहिँ तिमीहरूले पढ्यौ भने अवसर पाइयो, यदि पढेन त्यो भएन भने तिमीहरू सहित अरू भाइ बहिनीको पनि ढोका बन्द हुन्छ र त्यही भएर तिमीहरू फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूलाई चाहिँ छनौट गरेर चाहिँ त्यो छात्रवृत्ति वितरण चाहिँ गरे हो।
ठिकै यतिको ठिकै छ।
यसो यता हेर त अमृता।
लामो। कत्रो फिटिङ हो। छाती सानो बढेको भयो।
34 गर्ने लिएन सरले।
राम्रो गराइदिनुहोस् न। I would like to express thanks to the team of Nepalese Children Education Fund USA for selecting 3 students from Chitwan District, Nepal under NCF scholarship. A very special thanks to Dr. Maheshwar Kafle. Thank you very much for your cooperation.